हामी चाहिँ बाउसरा है, मार्बल डाँडा आयौँ है। हेलो गर्दैन न, ल गाइज हिँड्दैन, हाई गर्दैन, हाई गर्दैन एकचोटि। हामी मार्बल डाँडा आएको भालु नै रहन्छ, बाघ भालु केही पनि रहन्छ, गाइज हिँड्नु न। मलाई त डर लाग्यो है, डरायो है भाइ त। कस्तो रहेछ? बाघहरू रहेछ बाटोमा? छैन रहेछ है भाइ, यत्तिकै डराएको है। कस्तो लागेको ठाउँ?
सो हेलो, के हो माइकै बस्दैन त। So hello everyone, welcome back to my channel after long time होइन। भ्लग सुरु गरेको छु आज। हामी अब कहाँ जाँदैछौँ भने चापागाउँमा छौँ अहिले हामी। अब हामी यसो घुम्दै घुम्दै मार्बल डाँडा जाउँ भन्ने प्लानमा छौँ होइन। त्यहाँ चाहिँ धेरैपल्ट भयो जानु खोजेको, बाटै देख्दिनँ क्या कता कता। अब आज चाहिँ म यो भिडियोमा पुरै बाटो देखाउँछु कताबाट जाने। हामी चाहिँ अहिले चापागाउँबाट छिर्छौँ। सातो बाटोबाट हामी चाहिँ टप्प लगाएर भित्र छिर्नुपर्छ। अनि त्यसपछि चाहिँ अनि त्यही हो, म बाटो देखाउँदै जान्छु। भोलि चाहिँ अब टिका छ र आज बिदा भएको भएर अब यसो के छ कसो छ होइन। ए ल, यहाँ त बाइकहरू त के पुरा चाङ लगाएर राखेको छ त। यहाँबाट हामी अब जाउँ होइन। कहाँ के भयो भाइ? गोदावरी पछि चाहिँ अलिकति भित्र गएर त्यहाँ हेर्नुपर्छ होइन कता छ। अब त्यहीँ गएपछि चाहिँ थाहा हुन्छ के गर्ने भनेर। अहिले चाहिँ हामी कहाँ आइपुग्यो, बाटो नै थाहा हुँदैन। हरिसिद्धि ललितपुर आइपुगेछौँ। बोर्ड हेर्नुपर्छ क्या जहिले पनि, जहाँ गए पनि कहाँ पुग्यो कहाँ पुग्यो हुन्छ क्या। हरिसिद्धि आइपुगेछौँ। अब यहाँबाट अझ छ। यहाँबाट त क्या अगाडि नै देखिने क्या पहाडहरू, पहाडहरू कस्तो अगाडि देखिने क्या। अब धेरै छैन, आइसक्यो गोदावरी। यहाँ हामी अब आइपुग्यौँ भनेर अब धेरै टाढो छैन।
अब हामी लागौँ फेरि श्री पशुपति मनोकामना पूर्ति तथा सम्राट के हो। आइपुग्यो गोदावरी। अब गोदावरी बस स्टप आइपुग्यो है भाइ। हामी चाहिँ अब गोदावरी बस स्टप आइसक्यौँ। यहाँबाट हामी गोदावरीपट्टि चाहिँ नजाने होइन, अनि राइटपट्टि चाहिँ जानुपर्ने हुन्छ। ओ यहाँ त क्या चिसो हावा आइरहेको क्या, शीतल। यो यता चाहिँ गोदावरी जाने भयो, अब हामी यतातिर लानुपर्छ। ए चिसो हावा आइरहेछ होइन पुरा। ऊ म्या बाख्रा आयो हेर, बाख्रा ऊ रियान्स। कताबाट चाहिँ जाने थियो अब? जाने बाटो चाहिँ देख्दिनँ क्या म अब यहाँबाट। यही बाटो त होइन नि, गुगल म्यापै हेर्नुपर्छ जस्तो छ अब चाहिँ। यहाँ आएपछि चाहिँ कन्फ्युज हुन्छ क्या म। हो कसरी मरेछ, कसरी मरेछ भाइ? ए अहिले यसरी बाटो बनाइदियो रहेछ। ए अहिले त यसरी बाटै बनाएको रहेछ यार। पहिला सुरु हामी आउँदाखेरि थिएन कि, हामी पहिला केटाहरू यहाँ बसेर खाएर गएको बाटो थिएन, अहिले त ल। जङ्गल
बाइक जान्छ।
गएन भने ढकाल्नुपर्छ। ए
जङ्गल जङ्गल छिराएको हौ, कस्तो जङ्गल जङ्गल छिराएको हौ।
कुन चाहिँ बाटो हो त अब? यहाँबाट त दुईटा बाटो छ त, यो बाटो हो कि होइन? अब कन्फ्युज पो भयो त। भाइले भालु भन्थ्यो, भालु देख्न बेर छैन अहिले। यही बाटो त होला, भालु आउँछ फेरि है भाइ। भाइले हानेर उडाइदिन्छ भाइ। ओ भाइ टाउको ठोकेला है। भाइ हिँड्दै जान्छ कि? भाइ मुस्ताङको लागि यो ऊ हो क्या, मुस्ताङको लागि के भन्छ, प्र्याक्टिस ट्रायल। मुस्ताङको लागि ट्रायल हो यो। डर लाग्यो हो? नडराउन नडराउ, बाबा छ त। लो के भन्छ? एक्टिङ गरे होला यसले।
त्यत्रो मान्छे हिँडेर आइरहेको छ, भाइ डर्छ र हेर्न, भालुले खान्छ भन्छ। यहाँ आएर ऊ प्रेयर फ्ल्याग, भगवान्को फ्ल्याग हेर, हलुका भयो त। हे तेरिका, पानी आन्दै छोरो।
होइन
अँ फर्स्ट टाइम आएको म त यहाँ, आउने आउने भन्छु होइन, कहाँ बाटै देख्दिनँ नि त। हे तेरी, कत्रो ढुङ्गा हेर त्यहाँ। ए भाइ डर्छ र, बाबा हुँदा पनि डराउँछ। लो आइया
डर लाग्यो है,
भाइ डराएको साँच्चै के?
डराएको त।
ए भाइ पहिरो गएछ यहाँ त। भाइ अनि स्पाइडरम्यान आइरन म्यान, ओइ छोयो, स्पाइडरम्यान आइरन म्यान भन्नेको त भाइ त डर छेरा म्यान रहेछ। ए भाइ यसले त ओ my God, प्रभुको पनि बाउ निस्किने भयो त। त्यो एउटा बन्जी गर्दाखेरि डराउँथ्यो नि, प्रभु ओ my lord भन्थ्यो नि, यो त्यस्तै निस्क्यो। हिँडेको छैन, हिँडेछ हिँडेछ। यो भाइले त डराएर त मेरो ऊ कहाँ आइपुग्यो हेर त, माथि के रहेछ हेर त, माथि के रहेछ हेर न। भाइलाई खेल्ने ठाउँमा ल्याएको हो नि, स्पाइडरम्यान बसेको रहेछ। ल हामी आइपुग्यो नि अब। यताबाट त माथि छैन रहेछ, यहाँबाट त माथि रहन्छ उता त। के रे? ल भाइ,
ए तातो
डाँडा चढ्दैछ है।
Climb, climb, go, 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 go.
सक्छ? सक्दैन सक्दैन सक्दैन।
यता यता हात दुख्छ यता,
भाइ मलाई बचा।
उयो यता छ, यता छ। जहिले पनि गाह्रो गाह्रो चढ्नु खोज्छ भाइ, बाटै नभएको बाटो चढ्छ। पख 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 पख, बाटो नभएको बाटो चढ्नु खोज्छ क्या भाइ। म आउनुपर्छ।
क्लाइम्ब क्लाइम्ब यो। म आउँछु अङ्कल है।
ल यहाँ छ नि त,
जुत्ता छुट्यो हो।
ल हामी चाहिँ मार्बल डाँडा आइसक्यौँ होइन। मार्बल डाँडाको हालत चाहिँ यस्तो छ है, आइरहेछ नि मेरो मार्बल डाँडामा है, यस्तो छ है। यहाँबाट चाहिँ यस्तो छ है, खस्यो भने तर केही नहुने रहेछ। हजुर डराएको र डर,
नजाऊ।
हातै मर्क्यो नि मेरो, यस्तो अलिकति सड्के जस्तो भयो।
गाह्रो है।
ए यो त के हो, पुरा टेन्ट छ त। आमामामा यार, बियरको बोतल हेर्दा ल हातै रातो भयो लडेर।
मान्छेहरू कहाँ डाँडामाथि हिँड्नु होला?
उयो आगो लागेको छ, यो रहेछ,
हेर न, अस्ति नै आगो लागेको थियो नि, त्यही रहेछ हेर त, देख्यौ?
अस्ति आगो लागेको रहेछ। यहाँबाट माथिबाट चाहिँ जाने रहेछ।
ऊ आऊ त्यो देखिरहेको छ नि व्हाइट कलरको, देखिनौ? ऊ त्यो हो, त्यही हो आगो लागेको।
कुन हो बाबा?
हजुर के चाहिँ
कुन हो देखाइन् त? कुन हो देखाइन् त? म
आगो लागेको उसले अहिले आगो लागिरह भन्छ।
उयो त्यहाँ माथि पनि छ बस्ने ठाउँ,
यस्तो पारा, यस्तो पारा, म यस्तो पारा, दुसौँ धेरै पैसा उडाएर यस्तो
नाच्दा नि त एकचोटि।
धुलो नउडो है, धुलो नउडो सानी, धुलो नउडो है।
खै है हामी चाहिँ मार्बल डाँडा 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 चढेर आयो लास्टमा,
त्यो डाँडाको नि फोटो खिच है, के अरे मम्मीलाई देखाउनुपर्छ हामी यस्तो डाँडा चढ्यो भनेर।
डेन्जर डाँडा चढ्यो लास्टमा त सजिलो डाँडै आउने बाटो रहेछ कि। यसले खाएको हेर्नु, फेरि खाएको हेर्नु।
यसले पनि डाँडा चढ्यो है, रक क्लाइम्बिङ गर्यो नि आज भाइले पनि।
कत्रो डाँडा चढ्यो है भाइ।
है प्लेयर फ्र्याकै प्लेयर फ्र्याक रहेछ यहाँ चाहिँ। भाइ कस्तो लागिरहेछ त? राम्रो लागिरहेछ?
भन मुखले बोल न।
राम्रो लागिरहेको छ।
स्कुल जानु परेन है?
मार्बल डाँडा घुमायौँ, अब हामी घरतिर लानुपर्छ। यहाँ जति बस्यो नि यस्तै हो। को हो बाटो छोएर हिँड्ने? यहाँ चाहिँ अलि डेन्जर रहेछ नि त, यहाँ चाहिँ अलि डेन्जर रहेछ नि। ओ my God, आँटै हान नि त यो त। ओ my God, कस्तो सातै जाने ओह्रालो यार। ल ए हाइट, त्यो डाँडामा चाहिँ डेन्जर लाग्यो। अब यहाँ पोज पोज दिएर त खिच्न सकिएन होइन, बच्चा लिएर आएको भएर डर लाग्यो, खिच्ने मान्छे पनि छैन। अब यस्तै हो। अब ए केटाहरू छप्रै जे होस्, अफरोड मिनी अफरोडको एडभेन्चर भयो।
तपाईँ नि टिप्लाई अघि
ब्यागमा हाल्ने हो।
मलाई त
सबै जिउहरू हात खुट्टा सबै दुख्यो, कस्तो ठाउँमा ल्याएको
जिउ सबै दुख्यो भाइ
हात खुट्टा यस्तो सबै दुख्यो रे।
हो?
बाबाले त कस्तो कस्तो ठाउँमा ल्याएको घुम्नु भनेर त बच्चाले कस्तो ठाउँमा ल्याएको भनेर
बुढो मान्छे आउने ठाउँमा बच्चा ल्याएछ है, बुढो मान्छे ल्याउने ठाउँमा बच्चा ल्याएछ है। गाह्रो भयो एकचोटि त लड्यो पनि है।
भयो नि।
जे होस् आज एडभेन्चर गऱ्यो भाइले।
बाबा ढोका खोल, बाबा ढोका
हँ के भन्छ? ए डेन्जर भयो नि त, डेन्जर। उ त्यो उसबाट त साइडबाट त ल्याउनै नसकिरहेको क्या।
कस्तो डर लाग्यो मलाई त त्यहाँ।
भयो ल है त, ल मार्बल डाँडालाई बाई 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 भन्दैन।
भयो ल